म त धन्नै तर्थेँ नि दाइ, राजनीतिको कुरा सोध्न लाउनु भयो भने।
म पनि त्यही भएर उता उता भन्दै म माइकमै दिनु।
मैले अर्थ राजनीति होइन। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। यति बेला म OSR music award, जुन चाहिँ यो चारौँ म्युजिक अवार्ड हो OSR को, म यहाँ आएको छु। खास गरेर विभिन्न विधामा विभिन्न कलाकारहरूले अवार्डहरू पाइराख्नु भएको छ। यसै सिलसिलामा दुईजना होनहार, दुईजना कलाकार मोडलहरू मसँग हुनुहुन्छ र पछिल्लो समयमा निकै व्यस्त हुनुहुन्छ र आफ्नो कामबाट प्रुभ पनि गरिसक्नु भएको छ र अवार्ड पाएर ब्याक टु ब्याक हिजो पनि पाउनु भएको थियो र आज पनि अवार्ड पाउनु भएको छ। दुईजना ब्युटिफुल मोडललाई म स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
Thank you, नमस्ते।
गीतबाटै जाउँ, के छ गीत अथवा ठिक छ, सन्चै छ?
एकदम ठिक छ, हजुर सन्चै हुनुहुन्छ?
ठिक छ। कस्तो अनुभूति भइरहेछ अब यो अवार्ड पाउनु भएको छ, हिजो पनि पाउनुभयो होइन, निकै खुसी पनि देखिनु भएको छ होइन, यो कति अवार्ड हो तपाईँको?
हजुर, यो चाहिँ मेरो 9 हो अनि म एकदम खुसी छु। हिजो पनि हाम्रो 20 स्टार अवार्ड थियो, आज हाम्रो यो OS Nepal award भइरहेको छ, एकदमै राम्रो भइरहेको छ, राम्रो खुसी लागिरहेछ।
ओके, कुन गीतबाट चाहिँ यो अवार्ड तपाईँले प्राप्त गर्नुभएको?
मैले चाहिँ सम्पत्ति गीतबाट पाएको छु अनि यो चाहिँ बेस्ट लोकदोहोरी मोडल फिमेलबाट पाएको छु, च्याटको क्याटेगोरीबाट।
ओके, अब बधाई छ।
हजुर, Thank you दाई।
ओके, सो कस्तो अनुभूति गरिराख्नु भएको छ यति बेला?
मलाई एकदम खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ। कुन गीतबाट तपाईँले अवार्ड पाउनुभयो आज?
मैले तिम्रो यादमा भन्ने गीत हाम्रो निहार दाईले गाउनुभएको, बेस्ट मोडल फिमेल मोडल, एकदम खुसी छु।
कति अवार्ड हो तपाईँको चाहिँ यो?
यो मेरो सेकेन्ड, हिजो फर्स्ट, आज सेकेन्ड।
भनेपछि यो दोस्रो अवार्ड लिँदाखेरि एकदमै खुसी हुनुहुन्छ होइन?
हजुर, अवार्ड पाउँदा कस्तो हुन्छ भन्ने थाहा थिएन नि त, यो लगातार पाउँदाखेरि खुसी लाग्यो।
भनेपछि हिजो पनि तपाईँले अवार्ड पाउनुभयो होइन, पहिलो चाहिँ भनौँ न अब फ्यामिलीमा अथवा भनौँ कसलाई चाहिँ देखाउनु भयो अथवा भन्नुभयो कि मैले अवार्ड पाएँ भनेर?
मैले घरमा मम्मी बाबालाई भनेँ अनि बहिनीलाई चाहिँ लिएरै आएको थिएँ अनि एकदम खुसी भयो फर्स्ट अवार्ड त्यसरी अब दिदीले गएर लिँदाखेरि। उसले घरमा आएर पुरै सुनाउँदै थियो मम्मी बाबालाई, मम्मी दिदीले गएर यसरी गएर अवार्ड लियो भनेर खुसी हुँदै सुनाउँदै थियो, त्यो खुसी लाग्यो एकदमै।
जस्तो यो के लाग्छ तपाईँलाई, मेरो कामको मूल्याङ्कन सही भएछ भन्ने लाग्छ अथवा के लाग्छ यो अवार्डहरू पाइरहँदाखेरि? अहिले त फेरि यो अवार्डहरू हुने क्रम पनि जारी छ, धेरै नै अवार्ड हुन्छन् होइन, यो अवार्डले तपाईँको जीवनमा कतिको भ्याल्यु क्रिएट गर्छ?
हजुर, सबैलाई अवार्डको एकदमै इम्पोर्टेन्स हुन्छ जस्तो लाग्छ होइन।
हजुर।
अनि अब हरेक नोमिनीहरू जो जो आउनुभएको छ सबैजना एक सा एक नै हुनुहुन्छ होइन, सबैजना प्रतिभाशाली भएरै आउनुभएको हो र यो क्याटेगोरीको अवार्ड पाउँदा चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु र यसको भ्याल्यु पनि एकदमै धेरै छ।
ओके, अरू मनोनयनमा को को पर्नु भएको थियो र कसलाई चाहिँ उछिनिएर तपाईँले यो अवार्ड पाउनुभयो?
मेरोमा सत्यकलाजी हुनुहुन्थ्यो अनि अर्को रेणुकाजी हुनुहुन्थ्यो, दुईजनाको चाहिँ मैले नाम मात्रै बिर्सेँ, उहाँहरू हुनुहुन्थ्यो। यो अवार्ड पाउँदाखेरि एकदम खुसी लाग्यो।
ओके, सो अहिले हेर्ने हो भने बजारमा धेरैजना चाहिँ होइन नयाँ कलाकारहरू हुनुहुन्छ, नयाँ मोडलहरू हुनुहुन्छ होइन, तपाईँलाई यो अवार्ड पाइरहँदाखेरि के कुरामा आफू फरक छु भन्नुहुन्छ अथवा त्यो फरक के कुराले लाग्छ तपाईँलाई चाहिँ? केही त्यस्तो स्पेसिफिक छ तपाईँलाई केही कुरा फरक लाग्छ?
सबैमा आफ्नो आफ्नो कला भएरै आउनुभएको जस्तो लाग्छ मलाई चाहिँ होइन। अब मलाई पनि दर्शक श्रोताले मन पराउनु भएर, धेरै रुचाउनु भएर यहाँ छु होइन। यो अवार्ड पनि सायद उहाँहरूले नै गर्दाखेरि मैले पाएको हो होइन। एकदमै धेरै माया, पछिल्लो समयमा एकदमै धेरै माया गर्नुभएको भएर म यहाँ छु। हरेकसँग हुन्छ।
अलिकति बताउनुहोस् न सबैमा।
एकदम खुसी लागिरहेको छ, एकदम अवार्ड पाउनु भनेको एउटा भाग्य कुरा पनि हो होइन, प्राउड फिल पनि गरिरहेको छु। जति पनि कामहरू गरेँ अनि केही देखेरै अवार्ड पाएको होला होइन, योग्य देखेरै। अनि योभन्दा अगाडि चाहिँ मैले हिजो भर्खर 20 स्टार अवार्ड, त्यसपछि राप्ती अवार्ड, AMS award अनि एपिक अवार्ड अनि
भइहाल्छ, सबै पाउनुभयो।
नेसनल ब्रान्ड अवार्ड होइन, यस्तै अनि अरू तिज, एउटा तिज अवार्ड, यस्तै निम्स अवार्ड, अरू चाहिँ दुईवटा चाहिँ थाहा भएन।
ओहो, भनेपछि छोटो अवधिमा होइन धेरैजना गायिका हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, मोडल हुनुहुन्छ, धेरैजना कलाकारहरू हुनुहुन्छ।
हजुर,
तपाईँ छोटो समयमा, हुन त छोटो त भन्नु मिल्दैन, तपाईँको कामको आधारमा धेरैवटा म्युजिक भिडियोमा तपाईँले अभिनय गरिसक्नु भएको छ, तपाईँको चर्चा होइन छुट्टै नै छ। तर यो सफलतालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र आफ्नो अडियन्सहरूलाई, तपाईँलाई हेर्ने यति बेला दर्शकहरूलाई चाहिँ यो खुसीको मोमेन्ट कसरी सेयर गर्न चाहनुहुन्छ?
एकदमै खुसी छु, यति धेरै माया गर्नुभएको छ। जति पनि मैले गीतहरू गरेँ सबैमा राम्रो प्रतिक्रिया दिनुभएको छ। अहिलेसम्म नराम्रो नेगेटिभिटी आएको छैन होइन, नआओस् पनि, यसैमा खुसी छु म, आउनु पनि पऱ्यो होइन।
ओके।
अनि त्यसपछि अवार्डहरू चाहिँ यो सबै मैले जितेको अवार्डहरू चाहिँ हाम्रो दर्शकको हातबाटै हो होइन, मतलब दर्शकहरूले गरेर नै यसरी अवार्डहरू पाइरहेको छु। उहाँहरूले नहेरिदिनु भएको भए, नरुचाउनु भएको भए आज यहाँ पनि हुन्न थिएँ। सो यो अवार्ड चाहिँ सबै पनि हाम्रो सबै दर्शकहरूलाई अनि मेरो फ्यामिलीलाई अनि हाम्रो पुरै म्युजिक इन्डस्ट्रीलाई जान्छ।
अब
तपाईँहरू पछाडि बसेर एकदम इन्जोय पनि गरिरहनु भएको थियो, एउटाले पाउँदा अर्कोले हुटिङ गर्नुभएको थियो। यो चाहिँ सबैको यो चाहिँ के भन्छ नि सामिप्यता कसरी नजिकिनु भयो उहाँहरू?
हामीहरू चाहिँ सुटिङहरूमा भेट भइरहन्छौँ होइन, अनि सुटिङहरूमा नभए चाहिँ यस्तै अवार्डहरूमा। अनि हामीहरूको ग्रुप चाहिँ सबै यङ जेनेरेसनहरू हुनुहुन्छ क्या, हाम्रो विजय दाई, एल्ला दिदी, सामारिका, स्मारिका।
हजुर,
अनि हामीले मिल्नलाई त्यस्तो टाइमै लाग्दैन क्या, भेट्दैमा हामी मिलिहाल्छौँ। अनि यस्तै हो।
हाम्रो पनि यो सेकेन्ड भेट हो, हाम्रो काम पनि भएको छैन खासमा, तर हामी एकदमै छिट्टै थर्ड हो, एकदमै छिट्टै मिलिहाल्यौँ र एकअर्काले पाउँदाखेरि एकदमै सपोर्ट गरेर हुटिङ गरिरहेका थियौँ र एकदमै खुसी पनि छौँ।
थर्ड हो, थर्ड एउटा चाहिँ रिहर्सल भएको थियो फर्स्ट टाइम। खुसी छौँ।
तपाईँको चाहिँ जस्तो हुन्छ नि, अब तपाईँ त समकालीनहरू हुनुहुन्छ, सँगै काम गर्नुहुन्छ होइन, गीतको चाहिँ पोजिटिभली नेगेटिभली भन्नु खोजे होइन, पोजिटिभ हिसाबमा तपाईँ स्ट्रङ क्यान्डिडेट तपाईँको मोडलिङमा को छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँको स्ट्रङ क्यान्डिडेट को हो?
धेरै हुनुहुन्छ, अब यो त नसोध्नु, धेरै एकदम धेरै हुनुहुन्छ। म त भर्खर भर्खर आएको हो होइन, मभन्दा माथि हाम्रो दोहोरी क्षेत्रमा हेर्ने हो भने म एकदम धेरै मान्ने हाम्रो अञ्जली अधिकारी, करिश्मा ढकाल, सारिका केसी, यस्तै एकदम धेरै धेरै हुनुहुन्छ होइन। हामी त त्यो दिदीहरूको जेनेरेसनभन्दा त्यो पछि आएको भयौँ नि त। अनि आभाहरू पनि उत्तिकै राम्रो छ, सबैको राम्रो छ।
ओके, तपाईँको विधा चाहिँ विशेष गरी तपाईँलाई मनपर्ने विधा कुन?
हजुर,
अब दोहोरीमा गर्नुभएको छ, मोडर्न गर्नुभएको छ, सेन्टिमेन्टल गर्नुभएको छ, सबै विधा तपाईँले चाहिँ होइन काम गर्नुभएको छ। तपाईँको स्पेसल मनपर्ने तपाईँलाई चाहिँ मनबाट कुन विधा हो?
मेरो त चेन्ज भइरहेको छ। सुरु सुरुमा गर्दाखेरि चाहिँ डान्सिङ गीत आउँदैन थियो, स्याड स्याड आउँथ्यो, त्यतिखेर डान्सिङ मन पर्थ्यो। अनि त्यसपछि फेरि स्याड मन पर्न थाल्यो, फेरि अनि फेरि दोहोरीतिर जान मन पर्न थाल्यो। यस्तै भयो, मलाई सबै मनपर्छ जुन भयो नि।
सबै मन।
तपाईँहरू दुईजना मध्ये होइन एकअर्काको के चाहिँ स्पेसल लाग्छ, मनपर्ने, जस्तो डान्सहरूमा होस् या एक्टिङ गर्दाखेरि हुन्छ नि एउटा हेर्नुपर्ने त्यतिखेर?
आवालाई गीतको,
मलाई ऊ चाहिँ सबै मनपर्छ, उसको त्यो हाँसोदेखि लिएर होइन, अनि डान्स स्टेपदेखि लिएर एक्सप्रेसनदेखि लिएर सबै कुरा मनपर्छ।
गीतुलाई चाहिँ
डिफ्रेन्ट भन्छु ल, सबै त मनपर्छ होइन, तर हाइट हेर्नु न, थोरै मलाई भएको भए, थोरै हाइट मलाई भएको भए होइन, मैले यत्रो यत्रो हुन्थेँ।
ल,
होइन, उहाँ त हाइटै देखिनु भएको छ नि अब उसमा होइन।
हाइटी नै हुनुहुन्छ, देखिने मात्रै होइन।
ओके, सो म कुराकानीकै क्रम जोडिरहेको थिएँ। आवालाई चाहिँ खास गरेर कुन विधा मनपर्छ?
मलाई अब सुरु सुरुमा चाहिँ स्याड गीतहरू अब कसरी गरिन्छ होला जस्तो लाग्थ्यो होइन, कसरी रुने होला जस्तो लाग्थ्यो। अनि त्यो जाँदा जाँदा बानी परिसक्यो। अनि जुन सुटिङमा गएँ त्यही मनपर्छ है। डान्सिङमा गयो भने डान्स चाहिँ कस्तो रमाइलो लाग्छ, अनि फेरि रोमान्टिक गऱ्यो भने यो पनि रमाइलो हुन्छ जस्तो लाग्ने, अनि फेरि स्याड गीत गऱ्यो भने यो पनि छिट्टै सकिँदो रहेछ, यो पनि रमाइलो लाग्ने जस्तो हुने। त्यस्तो स्पेसिफिक चाहिँ छैन, तर आफ्नो काम हो, सबै राम्रो लाग्छ।
अब यति बेला यो अहिलेको सिनेरियो, अहिलेको अवस्था हेर्दाखेरि देशमा होइन मन्दी चलिरहेछ भन्छन्, अर्थतन्त्रमा एक किसिमको चाहिँ भनौँ न छुट्टै प्रभाव परेको छ। तपाईँको कलाकारिताको क्षेत्रमा अथवा भनौँ तपाईँले काम गरिरहँदाखेरि यो कुराले चाहिँ कतिको प्रभाव पारिरहेको छ?
म त धन्नै तर्सेँ नि दाइ, राजनीतिको कुरा सोध्न लाउनु भयो भने।
म पनि त्यही भएर उता उता फर्केको म माइकमै दिनु हुन्छ क्या।
मैले अर्थ राजनीति होइन, ल भन्नुहोस् न, तपाईँ कामहरू मैले भन्नु खोजेको के हो भने तपाईँको काममा चाहिँ भनौँ न पहिले जसरी कामहरू आउँथे अथवा तपाईँहरूले काम गर्नुहुन्थ्यो, अहिले चाहिँ त्योमा चाहिँ कमी भएको छ कि अथवा त्यही लेभलमा नै कामहरू भइरहेछ भनेर भन्नु खोजेँ।
कस्तो पहिलाको भन्दा चाहिँ अझै राम्रो राम्रो भिडियोहरू, बेटर भिडियोहरू बनिरहेको छ। अनि कामको हिसाबमा चाहिँ मैले चाहिँ अलिक कम काम गरिरहेको छु, मेरो पढाइ अनि एक्जामहरू आइरहनु गरेर। अनि त्यही हो, मेरो हिसाबमा चाहिँ मतलब कामहरू चाहिँ नेक्स्ट लेभलै भइरहेको छ सबै कामहरू होइन।
भनेपछि पहिलेको कामहरूभन्दा कमी चाहिँ छैन, त्यो लेभलमा छ होइन?
एकदम छैन, एकदम राम्रो छ, अहिले राम्रो छ। तर हामीले सुनेको अनुसार चाहिँ पहिलाको हेरी चाहिँ अहिले अलिक कम भएको भन्ने कुरा छ, नत्र मेरो पर्सनल्ली चाहिँ मैले चाहिँ कम गरिरहेको छु।
आवाज आवाज उठाउनु।
त्यस्तो कम्ती नै चाहिँ भएको छैन। अब आइराख्ने कामहरू उहाँहरूले हामीलाई विश्वास गरेर दिने कामहरू भइ नै रहेको छ। अब कम्पेरिटिभली पहिलाको वर्षहरूमा चाहिँ तिजको गीतहरू पनि अलिक बढी बन्थ्यो होइन, अनि दसैँ गीतहरू पनि अलिक बढी बन्थ्यो। अहिले यो साल चाहिँ अलिक कम्ती भएको हो कि भन्ने लाग्छ।
आभाको कुरा चाहिँ टिकटक हेऱ्यो भने खालि प्रायः बिनासँग नै आइरहेको हुन्छ होइन, किन यो बिनासँगको दोस्ती चाहिँ एकदमै बढेको छ? के कारण?
उहाँसँग मेरो सबै अब हाइटहरू, डान्सहरू सबै मन पराउनु भयो। अनि हाम्रो कमेन्ट्सहरूमा पनि धेरै कस्तो दिदीबहिनी जस्तो देखियो, मितिनी जस्तो देखियो भनेर कुरा आयो। अनि हामीले चाहिँ मितिनी मितिनी भन्छौँ। र हाम्रो फ्रेन्डसिप माया जे छ एकदमै एकदमै धेरै छ, एकदमै माया लाग्छ होइन। त्यही नै हो, त्यही भएर अलिक धेरै भेट्यो।
यही साइडमा गीता हुनुहुन्छ यहाँ होइन। अब के भन्छ, बिना र गीतामा मनपर्ने चाहिँ को तपाईँहरूलाई?
हजुर।
बिना अफकोर्स।
होइन, त्यस्तो होइन, मलाई दुवैजना एकदमै मनपर्छ, दुवैजना मनपर्छ।
एउटा रोज्नु पऱ्यो भने
मितिनीले बुझिहाल्नुहुन्छ, मितिनीलाई म कति माया गर्छु हुन्छ, गीतै छ, गीता मनपर्छ।
गीताको चाहिँ के मनपर्छ तपाईँलाई?
गीतालाई पहिल्यैदेखि नै हेरिरहेको होइन, म यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै ऊ आइसकेको हो। र उसको यो गीतहरू अनि सबै कुरा टिकटकहरू हेर्दाखेरि पनि सबै कुरा एकदम मन पर्थ्यो। र अहिले पनि ऊ साँच्चीकै भेट्दाखेरि पनि होइन, जस्तो खालको उसले कुरा गर्छ, त्यो फ्रेन्डसिप होइन, एकैचोटिमा मिलिहाल्ने सबैसँग, त्यो बानी एकदमै राम्रो छ।
त्यो हुन्छ नि यो केटीहरूमा अलिक बढी ईर्ष्या हुन्छ अरे कि एकअर्कामा होइन, तपाईँहरूको चाहिँ कस्तो?
हुँदैन हुँदैन, पहिला हुन्थ्यो होला, अहिले हुँदैन।
पहिला हुन्थ्यो,
त्यति भएको भए त हामीले अवार्ड पाउँदाखेरि कराउँदै कराउँदै हुन्थ्यो होइन,
त्यही त नि,
पहिला हुन्थ्यो,
पहिला अरूलाई हुन्थ्यो होला हो,
पहिला हुन्थ्यो भन्ने सुनेको थियौँ होइन, हामीहरूको बिचमा चाहिँ
अरू चाहिँ
त्यस्तो हुँदैन,
छैन।
कहिले हुन्छ जस्तो अरूको गीत हिट भएर आफूलाई अलिकति ओहो यो गीतमा त म खेल्न पाएको भए जस्तो भन्ने टाइपको।
नै नै, मलाई चाहिँ हुन्छ र हुँदैन, भएको छैन।
त्यस्तो हुँदैन।
किनभने आफ्नो भाग्यमा छ भने त आफूले राम्रो गीत गर्नु पायो भने त खुसी त लागिहाल्छ होइन, तर अरूले त्यस्तो राम्रो गीत गर्यो भनेर ईर्ष्या डाहा चाहिँ हुँदैन, हुँदैन।
सो आजकल छ नि
सबैको भाग्य हो नि त। मैले पनि उही काजलबाट आएँ होइन, त्यो म पनि लक्की थिएँ, त्यस्तै गरी उहाँहरू पनि लक्की हुनुहुन्छ होला। म सबैलाई त्यति नै सम्मान गर्छु।
अहिले छ नि म्युजिक भिडियोहरू अलि पहिलाको भन्दा अलिक कम बनेको छ होइन, के कारणले जस्तो लाग्छ तपाईँहरूलाई? र अहिले अब कलाकारहरूको पहिला पहिला पारिश्रमिक धेरै हुने, यताउता गर्दा बजेट धेरै हुने अनि लगानी नउठ्ने होइन, त्यो त्यस्ता कुराहरू आउँथे। अहिले म्युजिक भिडियो यो कम हुनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
यो त हामीले एक्ज्याक्टली थाहा भएन होइन, कम हुनुको कारण अब लगानी नउठेर नै होला होइन, प्रड्युसरहरूले लगानी उठाउन नसक्नु भएर नै कम कम गर्नुभएको होला, अरू कारण त थाहा भएन। आफै प्रड्युसर भएपछि थाहा हुनुपर्छ, कुनै दिन बोल्नै पर्छ।
थाहा हुनुपर्छ हो।
अनि अहिले यो कलाकारहरूलाई चाहिँ यो पारिश्रमिकको मामलामा चाहिँ जस्तो भनौँ न, अब कति मागेको हुन्छ त्यो आउँदैन भन्ने जस्तो पाइँदैन, पाउन पनि एकदमै टाइम लाग्छ, कति त अब पाइँदै पाइँदैन भन्ने पनि हामीले सुनिरहेको हुन्छौँ विशेष गरी अझ होइन। तपाईँहरूको चाहिँ के कस्तो छ यो
धेरै पनि छैन, कम पनि छैन।
लिन बाँकी छ कि छैन? पहिला पहिला
लिन बाँकी चाहिँ छ, पहिला थिएन होइन, रिसेन्टलीको छ।
आमाको चाहिँ
लेनदेन कारोबार
अलिअलि अब भर्खर भर्खरै काम गरेकोहरू त अब कुनै कुनै कस्तो हुन्छ भने अब बाहिर हुनुहुन्छ होइन, हाम्रो लगानीकर्ता प्रड्युसरहरू बाहिर हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पैसा अब आज हालिदिएको पनि त 2-3 दिनपछि आउने हुन्छ नि त। त्यो केसमा हामीले पनि बुझिदिनुपर्छ होइन। अनि अब तर आइरहेको हुन्छ त्यस्तो पैसा नआउने भन्ने छैन।
कति मोडलहरूले चाहिँ त्यो हामीले सुनिरहेका हुन्छौँ कि एक वर्ष दुई वर्ष अगाडि पनि बाँकी भेट्यो भने ए छोड्दै भन्ने टाइपको कुराहरू गर्ने यस्ता निर्माताहरू पनि हुनुहुन्छ अरे धेरै होइन। तपाईँहरूले त्यस्तो भोग्नु भएको छ कि छैन?
हुनुहुन्छ हुनुहुन्छ होला,
हुनुहुन्छ होला, अब थाहा नै छैन त्यो बारेमा है, के भन्नु।
तपाईँहरूले भोग्नु परेको छैन त्यस्तो
अलिअलि कहिलेकाहीँ पर्छ, तर अब उहाँहरूले नै बुझेर दिनुपर्ने हो जस्तो लाग्छ होइन।
गीताले चाहिँ धेरै भोग्नु भएको छ भन्ने सुने।
त्यस्तो धेरै चाहिँ होइन, दुईटा भोगेको छु, तर के अरे पाउँछु होला, आशा गरौँ।
ओके, तपाईँको समकालीन जस्तो गरिमा अहिले चाहिँ भनौँ चलचित्रमा गइराख्नु भएको छ, तपाईँको के छ अब चाहना चलचित्रमा हामीले कहिले देख्ने भन्ने कुराहरू पनि छ होइन? तपाईँको मैले कतै सिनेमा क्षेत्रमा तपाईँको गाइगुई पनि सुनिरहेको थिएँ, अब गीतालाई पनि चलचित्रमा लिने कि भन्ने कुराहरू पनि आइरहेको थियो। के हो खासमा कहिले आउनुहुन्छ अब अलिकति बताइदिनु।
कुराहरू चाहिँ आइरहेको छ, तर म रेडी छैन होला सायद जस्तो लाग्छ अझै पनि। मलाई चाहिँ थिएटर जोइन गरेर राम्रो भएर चाहिँ गर्नु मन छ, अब हेरौँ के हुन्छ, भाग्यले कहाँ पुऱ्याउँछ।
अहिले आबालाई हामीले अलि बुवासँग अलिक धेरै देख्दैनौँ होइन, किन यो चाहिँ?
त्यो अब मेरो कलेजहरू हुन्छ, अब यस्तै कामहरू हुन्छ होइन, अनि बाबाको पनि आफ्नै काम छ, त्यही भएर अलिकति व्यस्त भएको कारणले गर्दाखेरि भिडियो बनाउन पाइएन। बहिनीसँग हुन्छ अलि धेरै, कहिलेकाहीँ बहिनीको पनि कलेजहरू के के भएर भ्याउँदैन, अनि त्यही भएर सुटिङमा अब को को साथीहरू भेटिन्छ, दिदी दाईहरू भेटिन्छ, उहाँहरूसँगै बनाइरहेको।
जस्तो अब दसैँ तिहार नजिकै छ है, तपाईँलाई दसैँको चाहिँ विशेष के लाग्छ अनि तिहारको पनि विशेष के लाग्छ?
कसलाई हो?
दुवैलाई।
मलाई चाहिँ दसैँको मनपर्ने भनेको पिङ हो होइन। दसैँ आउने बित्तिकै मलाई पिङको याद आउँछ, अनि त्यसपछि दक्षिणाको, त्यही हो। अनि फ्यामिलीहरू भेटिन्छ।
अहिलेसम्म पाउनुभएको हाइएस्ट दक्षिणा र लोएस्ट दक्षिणा
लोएस्ट दक्षिणा चाहिँ 5 रुपियाँ होला है, अनि हाइएस्ट भनेको चाहिँ 1000 होला।
मेरो पनि लोएस्ट भनेको 5 रुपियाँ नै हो, हाइएस्ट अब 1500सम्म गएको छ कि याद
मोडल भइसकेपछि त अब जस्तो आफ्नो भाइ बहिनीहरूलाई पनि पैसा दिनुपर्छ होला होइन, 5-10 रुपियाँ त मान्दैन अब अहिले त होइन, कति दिनुहुन्छ यसपालि दसैँमा हजुरलाई?
पर्छ।
आफ्नो भाइ बहिनीहरूलाई
यसपालि मेरो त टिकै छैन।
है
म त 100-150 दिन्छु, अब के गर्नु है,
यत्रो म्युजिक भिडियो खेल्यो त्यो त मान्दैन नि त अब त।
मान्छ नि, किन नमान्नु, मान्नु परिहाल्यो, के गर्नु।
जस्तो अब भनौँ न गीता जस्तो मोडलहरूलाई अब जति पनि अब अलिकति उमेर हुँदै गइसकेपछि होइन, अब यो प्रश्नहरू आइ नै हाल्छ, प्रेमका कुराहरू आउँछ विशेष गरी के छ अहिले गीतालाई यो प्रश्न त पहिलेदेखि हामीले सोधिरहेकै हो, तर अहिलेसम्म
हजुर, पहिला पहिला के उत्तर आएको थियो त्यही आउँछ,
त्यसको उत्तर अझै के छ?
अझैसम्म नि उत्तर छैन, अब बेलै भएको छैन है।
नयाँ केही परिवर्तन आएको छ लाइफमा?
परिवर्तन त्यस्तो केही आएन, पढिरहेको छु ब्याचलरमा, अब बेला भएपछि बिस्तारै आउला नि।
अहिले त्यस्तो छैन प्रेमका कुराहरू जिन्दगीमा?
छैन, प्रेमको कुराहरू त्यस्तो केही छैन, अब साथीभाइ हुन्छन् होइन, घुम्न गइन्छ, त्यति हो, भेटघाट हुन्छ।
आबा त अब अहिले पनि उमेरको हुनुभयो होइन, अब पक्कै प्रस्ताव त धेरै नै आउँछन् होला, बाबाको डरले अलिक कम आउँछ कि?
बाबालाई भेट्नु हो भने झनै धेरै आउँछ जस्तो लाग्छ मलाई प्रस्ताव क्या। तर अब त्यस्तो मन पराउँछु भन्दा त पाइहालिन्छ होइन, जसले पनि जसलाई पनि माया गर्न पाइन्छ, त्यस्तो प्रस्तावहरू आउँछ। तर त्यस्तो अहिले कोही पनि हुनुहुन्न, त्यस्तो माया प्रेममा केही पनि छैन।
तर त्यस्तो माया प्रेममा तपाईँ हुनुहुन्न?
अब पढाइ छ होइन, ब्याचलर्स रनिङ छ, अब लास्ट इयर छ, त्यो कम्प्लिट हुन्छ, बिस्तारै बेला आएपछि सबै कुरा भइहाल्छ। अहिले आफ्नो करियर पढाइमा फोकस छ।
ओके ओके, यो अवार्डको लागि फेरि पनि तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई छ सम्पूर्ण टिमको तर्फबाट, र आगामी दिनको लागि पनि, तपाईँको आगामी यात्राको लागि पनि धेरै धेरै शुभकामना।
धन्यवाद,
Thank you so much for your wonderful
thank you, thank you, सबैलाई धन्यवाद, नमस्ते।
Thank you, thank you so much. नमस्ते, धन्यवाद, ह्याप्पी दसैँ।
ल।
photo सोटो के खिच्ने हो कि त?